सिंहदरबारदेखि बालुवाटारसम्म थर्कमान, 36 वर्षको सम्पत्ति खोतल्दै आयोग, पूर्व प्रधानमन्त्रीदेखि उपसचिवसम्मको भागाभाग, राजाका सल्लाहकारदेखि गणतन्त्रका मन्त्रीसम्म कसैलाई नछोड्ने। के नेपालमा भ्रष्टाचारको जालो अब साँच्चै तोडिन लागेको हो? के 2046 सालदेखि हालसम्म राज्यको ढुकुटी र शक्ति चलाएका व्यक्तिहरू अब जवाबदेही बन्नेछन्? आजको विशेष रिपोर्टमा हामी चर्चा गर्नेछौँ आयोगले को कोसँग हिसाब मागेको छ, कसरी विवरण बुझाउनु पर्नेछ र अटेरी गर्नेलाई के हुन्छ। सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोगले एउटा यस्तो कदम चालेको छ जसले बालुवाटारदेखि गाउँपालिकासम्म र सिंहदरबारदेखि कूटनीतिक नियोगसम्म तरङ्ग पैदा गरिदिएको छ। 36 वर्षको लामो कालखण्ड अर्थात् 2046 देखि 2083 सम्म पदमा रहेका सबै साना ठुला हाकिम र नेताहरूको सम्पत्ति अब राज्यको स्क्यानरमा पर्ने भएको छ। सम्पत्ति छानबिन आयोगले बिहिबार दुईवटा सार्वजनिक सूचना जारी गर्दै एक महिनाको अल्टिमेटम दिएको छ। आयोगले आर्थिक वर्ष 2086-87 देखि आगामी आब 2082-83 को चैत्र मसान्तसम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति खोतेल्ने निर्णय गरेको छ। यो केवल बहालवाला कर्मचारी वा नेताका लागि मात्र होइन, अवकाश पाइसकेका र विगतमा शक्तिमा रहेका पूर्व पदाधिकारीहरूका लागि पनि उत्तिकै अनिवार्य छ। धेरैलाई लाग्न सक्छ यो सामान्य प्रक्रिया हो, तर आयोगको सूची निकै लामो र गम्भीर छ। हेरौँ को को छन् त यो सूचीमा। राजनीतिक नेतृत्व, बहालवाला र पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू र संविधान सभाका सदस्यहरू, स्थानीय र प्रदेश प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री, प्रदेश सभा सदस्यदेखि स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षहरूसम्म, प्रशासनिक शक्ति, मुख्य सचिवदेखि सहसचिवसम्मका। तर ध्यान दिनुहोस्, यदि तपाईँ उपसचिव द्वितीय श्रेणी हुनुहुन्छ र कार्यालय प्रमुखको रूपमा काम गर्नुभएको छ भने तपाईँले पनि यो विवरण बुझाउनै पर्छ। सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अवकाश प्राप्त र बहालवाला उच्च अधिकारीहरू, संवैधानिक र न्यायिक क्षेत्र, संवैधानिक निकायका प्रमुख पदाधिकारी र पूर्व न्यायाधीशहरू, अन्य राजदूत, कूटनीतिक नियोगका कर्मचारी, राष्ट्र बैंकका गभर्नर, सरकारी बैंक र विश्वविद्यालयका उच्च पदाधिकारीहरू। रोचक कुरा के छ भने आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको पदलाई प्रत्यक्ष छानबिनको सूचीमा राखेको छैन, तर उनीहरूका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव र राज्य कोषबाट पारिश्रमिक पाउने जुनसुकै उच्च पदाधिकारीहरू यसबाट उम्किन पाउने छैनन्। राज्य कोषको एक पैसा मात्रै सुविधा लिएको छ भने पनि उनीहरूले आफ्नो सम्पत्तिको स्रोत खुलाउनु पर्नेछ। के के विवरण र कसरी बुझाउने, विवरणमा के के खुलाउनु पर्छ त? आयोगका अनुसार आफ्नो र परिवारका सदस्य, पति पत्नी र छोराछोरीका नाममा रहेको सबै पैतृक र आर्जित सम्पत्ति, घर, जग्गा, सुन चाँदी, बैंकको ब्यालेन्स, सेयर, ऋण र व्यवसाय आयका स्रोतहरू, जसमा तलब भत्ता मात्र होइन, विदेश भ्रमणका क्रममा प्राप्त आम्दानी र विश्लेषण रेमिटान्स सम्म खुलाउनु पर्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सम्पत्तिहरू अवैध हुन् भन्ने पुष्टि गर्ने कागजातहरू पनि साथै पेश गर्नुपर्नेछ। आयोगले 30 दिनको समय दिएको छ। विवरण बुझाउन आयोगको कार्यालय नै पुग्नुपर्छ भन्ने छैन। प्रतिनिधि मार्फत वा आयोगको इमेल मार्फत पनि पठाउन सकिने सुविधा दिइएको छ, तर सावधानी अपनाउनुहोला। आयोगले स्पष्ट शब्दमा भनेको छ, जाना जानी अपूर्ण वा झुटा विवरण बुझाउने वा तोकिएको समयभित्र विवरण नै नबुझाउनेहरूमाथि कठोर कानुनी कारवाही हुनेछ।
नेपालमा सम्पत्ति छानबिनका लागि आयोगहरू गठन हुनु नयाँ कुरा कदापि होइन, तर 2046 सालदेखिको इतिहास पल्टाएर हिसाब माग्नु आफैमा एउटा साहसिक कदम हो। के यो आयोगले साँच्चै ठुला माछाहरूलाई जालमा पार्न सक्ला वा यो पनि विगतका आयोगहरू जस्तै कागजमा मात्रै सीमित होला? यो त समयले नै बताउनेछ। तर यति चाहिँ पक्का छ कि अब सार्वजनिक पदमा बसेर अस्वाभाविक जीवनशैली बिताउनेहरूका लागि आगामी 30 दिन निकै कष्टकर हुनेछ।
सुन्दै।